तपाईँको यो तेल, मट्टीतेल, डिजल र पेट्रोलमा तपाईँको इन्धनहरूमा मूल्य वृद्धि गरेर यो लोसार मान्ने तपाईँको तमाम लोसार प्रेमीहरूलाई एउटा छुट दिनुको सट्टा एउटा मूल्य वृद्धि गरेर जुन किसिमको अपमान गर्न खोजेको छ त्यसको पनि म घोर विरोध गर्न चाहन्छु। र अर्को कुरा, जुन किसिमले यो अधिनायकवाद यो सरकारले लादिरहेको छ यसको बारेमा भर्खर मात्रै सङ्घीय संसदमा नेपाली काङ्ग्रेसले जुन किसिमको भूमिका खेलेको थियो त्यो भूमिकाबाट यो सरकार आत्तिएको छ। त्यसैको बावजुद प्रदेश सरकारहरूमा पनि, प्रदेश सांसदहरूमा पनि यसको विरोध हुन्छ भनेर यो प्रदेश सरकारले पनि, प्रदेश सांसदले पनि आफ्नो हिउँदे अधिवेशन बोलाउन सकिरहेको अवस्था छैन। म यहाँलाई के स्मरण गराउन चाहन्छु भने यो तपाईँको प्रदेश सङ्घीय सांसदमा जसरी नेपाली काङ्ग्रेसका मान्य सांसदज्यूहरूले विरोध जनाउनु भयो, त्यस्तै गरेर यो प्रदेश नम्बर 3 मा पनि हामी नेपाली काङ्ग्रेसले यो अधिनायकवाद सरकारले लादेको सबै कुराहरूलाई र अघि यहाँ जुन नाराहरू लागेको थियो त्यो नाराहरूलाई म सबैमा समर्थन गर्दै यो प्रदेश सभामा हामीले त्यो आवाजहरूलाई जोडतोडका साथ यो सरकारको विरुद्धमा लाग्नेछु। र त्यति मात्र नभइकन यो दुई तिहाई सरकारको दम्ब, त्यसमा पनि दुई तिहाई सरकारको जुन किसिमको दुई तिहाई बहुमत प्राप्त छ प्रदेश नम्बर 1, 3 र 5 मा जुन जुन प्रदेशमा यो वामपन्थीको नेकपाको बाहुल्यता छ, बहुमत छ, त्यही त्यही ठाउँमा तपाईँ यो प्रदेशको नामाकरण गर्न सकेको छैन। तपाईँको चाँडोभन्दा चाँडो हिउँदे अधिवेशन बोलाओस् भन्ने म माग पनि गर्न चाहन्छु। र यो हिउँदे अधिवेशन नेपाली काङ्ग्रेस 3 नम्बर प्रदेश संसद दलले 3 नम्बर प्रदेशको सदन पनि अब सम्पूर्ण साथीहरूले आजको यो विरोध जुलुस सभामा उपस्थित हुनुभए। आजको यो विरोध जुलुस र देशभरि नै नेपाल मेरो आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सपनाहरू देखाइएको थियो, ती सबै कुराहरू, ती समृद्धिका लक्ष्यहरू यो एक वर्ष पुग्दा कहाँ पुगे? मैले स्मरण मात्रै गराउन चाहे, अनुभव त तपाईँ स्वयं आफै गर्दै हुनुहुन्छ साथी। यो एक वर्षको भित्रमा देखिने गरी के के परिवर्तनहरू भए? सुखी नेपाली समृद्ध नेपालको नारासहित निर्वाचित भएको यस सरकारले सुखी नेपाली र समृद्ध नेपालको जुन नारालाई सफलता दिने क्रममा एक वर्ष बितेको छ। यो एक वर्षभित्रमा कम्तीमा पनि 20% हिस्सा पुरा हुनुपर्ने थियो। त्यो 20% हिस्सामा कति प्रतिशत समृद्ध नेपाल निर्माण गर्ने अभियान पुरा भएको छ, त्यो तपाईहरूले प्रश्न गर्ने बेला आएको छ। तपाईहरूले प्रश्न गर्नुहोस्। मेरो यो पहिलो तपाईहरूलाई चाहिँ भनाइ छ। पहिला गएको वर्ष, यो वर्ष भ्रष्टाचारमा नेपाल संसारभरिमा 124औं नम्बरमा पुगेको छ, 2 नम्बर अझै तल घटेको छ। यो भ्रष्टाचारप्रतिको शून्य सहनशीलताको यो सरकारको नारा कहाँ पुग्यो, अब प्रश्न गर्ने बेला भएको छ। यो एक वर्षको बिचमा सबैतिर तपाईहरूको हात हातमा मोबाइलमादेखि लिएर पत्र पत्रिका, रेडियो, टेलिभिजन सबैतिर आएको छ। 4.5 अर्ब भनेको कति रकम? 4.5 अर्ब रुपियाँले तपाईहरूलाई म बताउँछु, यस देशमा 200 किलोमिटर बाटो बन्ने थियो। झन्डै 5 अर्ब रुपियाँ भयो, 200 किलोमिटर बाटो तयार हुने थियो। यहाँ एउटा यही चौतारामा अस्पताल बनाइएको भए 5 अर्ब रुपियाँले एउटा सुविधा सम्पन्न 5वटा ठुल्ठुला अस्पतालहरू निर्माण हुने थिए। यस देशमा 5 अर्ब रुपियाँले ठुल्ठुला पूर्वाधारहरूको निर्माण गर्न सकिने थियो, तर 5 अर्ब रुपियाँ नेपाल कम्युनिस्ट पार्टीका केही सीमित नेताहरूको खल्ती खल्तीमा पुगे। हिजो मत दिने कम्युनिस्ट पार्टीलाई मत दिने मतदाताहरूले पनि त्यो 5 अर्ब रुपियाँ कहाँ गयो भनेर प्रश्न गर्नुपर्नेछ। काङ्ग्रेसले मात्रै होइन, जनताको हो। प्रजातन्त्रमा जनता मालिक हुन्छ, जनतासँग प्रश्न गर्ने अधिकार हुन्छ। त्यो अधिकारको उपयोग गरेर अब नेपाली जनताले जागृत भएर यो सरकारसँग प्रश्न गर्ने बेला भएको छ। प्रश्न गर्नुहोस्, मेरो आग्रह छ तपाईँहरूसँग। सरकारलाई काम गर्ने 5 वर्षको अवधि हो, अझै 4 वर्ष बाँकी छ। तर 5 वर्षको अवधिमा एक वर्ष बित्यो, 20% प्रगति भएको भए हामी स्वीकार्न सक्थ्यौँ, मान्न सक्थ्यौँ। तर प्रगति शून्य छ, प्रगति उदो गतितिर छ। सबै आर्थिक सूचकहरूले भन्छ हामी अगाडि होइन पछाडितर्फ धकेलिँदैछौँ। यो सरकारले अबका 4 वर्षमा आफ्ना लक्ष्यहरू कसरी पुरा गर्छ, आम नेपाली जनताले सरकारप्रति प्रश्न गर्ने बेला भएको छ। एउटा मात्रै आर्थिक लक्ष्य पुरा भएको।